यदि कसैले मेरो मनमा त युद्ध चल्दैन, सायद तपाईँ अघिबाटै जिउँदो हुनुहुन्न होला त्यसो भए। किनभने जिउँदो मान्छेको चाहिँ मनमा विचार आउँछ, अनि त्यो विचार कहिले पोजिटिभ आउँछ, कहिले नेगेटिभ आउँछ। अब तपाईँलाई म एउटा कुरा भनौँ, कहिले कहिले नि विश्वास गर्दा गर्दै पनि नि एकैछिनमा विश्वासको भावना आउँछ, एकैछिनमा फेरि नि डरको भावना आउँछ। यो मनमा चाहिँ नि मानिस जीवित रहिन्जेल नि उसको मनमा युद्ध चलिरहन्छ। एकैछिनमा यो मनले नि हामीलाई माथि लगिदिन्छ, पुरै हसिलो पारिदिन्छ, फेरि अर्कै सेकेन्डमा तुरुन्तै फेरि मनमा नि नेगेटिभ थट्स आइदिन्छ र फेरि खिस्रिक पारिदिन्छ। यो चाहिँ मनको युद्ध हो। अनि शैतानले चाहिँ नि त तपाईँको मनलाई चाहिँ त्यो रणभूमि बनाएको छ। शैतानले अहिले आएर हामीलाई गोली जस्तै धम्काउँदैन। दियाबलसले अहिले हाम्रो मनमा चाहिँ गेम खेल्छ। उसले हाम्रो मनमा चाहिँ नि विभिन्न किसिमको थट्सहरू हालिदिन्छ, विभिन्न किसिमको विचारहरू उसले हालिदिन्छ। तेरो हुँदैन, सकियो, नगर प्रार्थना, नजा सङ्गति, उपवास नबस, खोइ परमेश्वर छ र, खोइ प्रार्थना सुनेको, यत्रो साल भयो त तैँले, खोइ त के भयो त। मनमा युद्धहरू आएको आएकै आएको आएकै हुन्छ। गरिबीको विचारहरू आउँछ, यो गरिबी म जित्दिनँ होला, म रोजगार पाउँदिनँ होला, मेरो व्यापार व्यवसाय चल्दैन होला, मेरो विवाह अब त्यति टिक्दैन होला, मेरो श्रीमान प्रभुमा फर्किँदैन होला, मेरो परिवारले प्रभुलाई पाउँदैन होला। विभिन्न किसिमको मनमा युद्ध भइरहेको छ। अलिकति रोग लाग्छ नि अनि फेरि मर्छु कि भन्ने युद्ध मनमा भइराखेको हुन्छ। प्रत्येक मान्छेको मनमा नि युद्ध भइराखेको हुन्छ। अनि शैतानले नि यसरी गेम खेल्छ नि, तपाईँको मनमा उसले चाहिँ नि सकिन्जेल नि कालो विचार हाल्नु चाहन्छ। सकिन्जेल शैतानको चाहिँ त्यही हुन्छ, उसको चाहिँ सकिन्जेल तपाईँको मनमा उसले चाहिँ नि हुँदैन भन्ने निराशाको विचार हाल्नु चाहन्छ। अनि परमेश्वरले पनि सकिन्जेल तपाईँको मनमा फेरि नि हुन्छ भन्ने जिन्दगीले भरेको विचारहरू हाल्नु चाहन्छ। तर अब तपाईँ कोतिर झुक्नुहुन्छ बढी नि तपाईँको मनमा त्यही विजयी हुन्छ। शैतानतिर झुक्नु भयो भने शैतान विजयी हुन्छ, परमेश्वरतिर झुक्नु भयो भने नि परमेश्वर विजयी हुनुहुन्छ। अनि म तपाईँलाई उत्साह दिनु चाहन्छु मेरो विश्वासीहरू, तपाईँको मनको विचार नि शैतानतिर होइन प्रभुतिर झुक्नुपर्छ। फेरि पनि सुन्नुहोस् यहाँ के भन्छ, अब दाउदलाई अब्सालोमले खेदायो अरे। लु त्यो बेलामा तपाईँको मनमा कस्तो विचार आउँथ्यो होला? समाजले के भन्दैछ मलाई, भाग्नु परेको छ, आफ्नै छोरालाई खेदाएको छ, जानी दुश्मन भएको छ। म कल्पना गर्नु सक्दिनँ यो बेलामा दाउदको मनमा कस्तो कस्तो विचारहरू आएको थियो होला। तर यति चाहिँ हो, सुन्नुहोस्, नम्बर 1 मा इजरायल र इरानको युद्ध भयो, संसारले थाहा पायो। रसिया र युक्रेनको युद्ध भयो, संसारले थाहा पायो। बेला बेलामा पाकिस्तान र इन्डियाको हुन्छ, संसारले थाहा पाइहाल्छ। बाहिरी युद्धहरू नि संसारले थाहा पाउँछ, तर तपाईँको मनको युद्ध नि तपाईँले बाहेक कसैले थाहा पाउँदैन। तर कसैले थाहा पाएन भन्दैमा त्यो युद्ध वास्तविक होइन भन्ने चाहिँ होइन। त्यो युद्धको नि, त्यो मनको युद्धको नि बाइबलले भन्छ मनको पिर मनले नै बुझ्छ भन्छ। अनि त्यो मनमा नि यति साह्रो युद्धहरू हुन्छ नि। इजरायलको र इरानको युद्ध पो टिकटकभरि आउँछ, फेसबुकभरि आउँछ, सबैले थाहा पाउँछ। त यहाँको युद्ध चाहिँ छोराछोरी केही होला कि भन्ने युद्ध, श्रीमती केही होला कि भन्ने युद्ध, मर्छु कि भन्ने युद्ध, यो ऋणले मेरो शिरलाई चकनाचुर पार्यो भन्ने युद्ध, यो युद्ध कसले देख्ने? तर म तपाईँलाई उत्साह दिनु चाहन्छु, तपाईँको मनमा जब विचारहरू आउँछ नि, तपाईँले नि चिन्नुपर्छ कुन परमेश्वरबाटको, कुन शैतानबाटको। शैतानबाटको विचारलाई तपाईँले नि यीशुको नाममा रिजेक्ट गर्न सक्नुपर्छ। एकपल्ट हटिजा भन्ने बित्तिकै हट्दैन, कुकुर त एकपल्ट जा भन्ने बित्तिकै जाँदैन। यो नसोच्नुहोस् कि एकपल्ट यीशुको नाम हटिजा भने हटिहाल्छ, हुँदैन नि, समय लाग्छ, किनकि किल्ला बनाएर बसेको हुन्छ। नम्बर 1 मा तपाईँलाई मैले के भने, बाहिरी युद्धहरू देखिन्छन् तर मनको युद्धहरू आफैलाई मात्र थाहा हुन्छ। भविष्यको चिन्ताहरू त्यो युद्ध हो, बच्चाको चिन्ता त्यो युद्ध हो, जागिरको चिन्ता त्यो युद्ध हो, आमा बाउलाई हेर्नु भने त्यो युद्ध हो। प्रत्येक युद्ध नि यहाँ हुन्छ। अनि म तपाईँलाई ढाँट्नु चाहन्न, तपाईँको प्रत्येकको मनभित्र युद्ध चलिरहेको छ। हुन्छ कि हुँदैन भने युद्ध, सक्छु कि सक्दिनँ भन्ने युद्ध, घर बन्छ कि बन्दैन भन्ने युद्ध, मेरो परिवार प्रभुमा आउँछ कि आउँदैन भन्ने युद्ध, मेरो श्रीमान आज मात्रै सुध्रेको हो कि सुध्रिरहन्छ भन्ने युद्ध चलिरहन्छ। नम्बर 2 मा प्रत्येक मानिसको मनभित्र नि दिनरात युद्ध चलि नै रहेको हुन्छ। दिनरात मनको बारे छोरी, एक महिना होइन, दिनरात। एउटा समस्यालाई तपाईँले जित्नुभयो नि, अब नसोच्नुहोस् कि युद्ध चल्दैन, किनकि जिन्दगीको फेरि अर्को समस्या त रेडी छ आउनुको लागि, अनि त्यहाँ पनि फेरि युद्ध चल्न सुरु भइहाल्छ। मर्कुसको किताब 9 अध्यायको 23 र 24 पद हामी हेर्नेछौँ। ध्यान दिएर सुन्नुहोस् है, विश्वास सुनेर आउँछ। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आमिन भन्नुहोस् है। विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तर आज म यो भर्समा छुइनँ है, म सधैँभरि यही भर्समा हुन्छु प्राय, तर आज म यसको तलको भर्समा छु। आमेन। तब झट्टै केटाको बाबुले कराएर भन्यो, चिच्याएर भन्यो, म विश्वास गर्दछु तर मलाई मेरो अविश्वासमा सहायता गर्नुहोस्। यहाँ के भन्छ केटाको बाबुले? म विश्वास गर्दछु तर मेरो अविश्वासमा मलाई प्लिज सहायता गरिदिनुहोस्। यो केटाको बाउ नि विश्वास र शङ्काको युद्धमा छ। उसले विश्वास पनि गर्थ्यो, उसले विश्वास पनि गर्छु भन्दैछ, तर उसले के पनि भन्दैछ भने मेरो अविश्वासमा सहायता गर्नुहोस्। भनेपछि यो केटाको बाउ नि विश्वासको सोचाइ र डरको सोचाइमा युद्धमा छ। घरिघरि उसको विश्वासको सोचाइले उसलाई खडा गरिहाल्छ र फेरि एकछिनपछि डरको सोचाइले फेरि उसलाई तल पारिहाल्छ। घरिघरि विश्वासको विचारले फेरि उसलाई माथि पार्छ, हर्षित पार्छ, खुसी पार्छ, फेरि एकैछिनमा अर्को मोमेन्टमा फेरि निराशाको विचारले फेरि उसलाई तल पारिदिन्छ। को कोलाई यस्तो भएको छ इमान्दार हात यसो गर्नुहोस्। एकैछिनमा तपाईँलाई हाँस्नु मन लागेको हुन्छ होइन, अर्को पलमा फेरि तपाईँलाई निराशा भइरहेको हुन्छ। युद्ध चल्छ, विश्वासको सोचाइ आउँछ, डरको सोचाइ आउँछ, हुन्छ भन्ने सोचाइ आउँछ, फेरि अर्को मोमेन्टमा हुँदैन भन्ने आउँछ। युद्ध चलि नै रहेको हुन्छ। नम्बर 3 मा यो एकदम महत्त्वपूर्ण पोइन्ट छ आजको वचनको। बरु तपाईँले अरू नबुझ्दा भयो, यो चाहिँ तपाईँले बुझ्नुहोस् है। को को अहिले जिन्दगीमा युद्ध लड्दै हुनुहुन्छ? हात यसो गर्नुहोस् न, ल राख्नुहोस्। को को लड्दै हुनुहुन्छ ऋणको युद्ध? हात यसो गर्नुहोस्, गर्नुहोस् त, किन लजाउनु भएको ऋणको युद्ध? ल, को को लड्दै हुनुहुन्छ अहिले चङ्गाइको लागि युद्ध? लड्दैछु। को को लड्दै हुनुहुन्छ वैवाहिक सम्बन्धको युद्ध? को को लड्दै हुनुहुन्छ घर बनाउने युद्ध? को को लड्दै हुनुहुन्छ आर्थिकमा उँभो लाग्ने युद्ध? सबैजना हेर्नुहोस् त, सबैको युद्ध छ नि, सबैको जिन्दगीमा युद्ध हुन्छ। तर सुन्नु होला, जिन्दगीको धेरै युद्धहरू चाहिँ नि कि मनमै जितिन्छ कि मनमै हारिन्छ। यो याद गर्नु होला। सिम्पल एक्जाम्पल दिनु चाहन्छु। मोमो, जुन हामीले मोमो खान्छौँ नि भाइ, त्यो मोमो नि, मोमो पकाउने भाँडामा पाक्नुभन्दा अगाडि मनमा पाक्नुपर्छ, अनि मात्रै भाँडामा पाक्छ। त्यही हो। निमा र निरोको विवाह मण्डपमा हुनुभन्दा अगाडि नि निमा र निरोको मनमै भएको हो कि होइन? Then only तयारी भएको। मान्छे त वास्तवमा नि उसको नि मनको नि त्यसलाई के भन्छ, मनले डोर्याएको हुन्छ क्या। शैतानले धेरैपल्ट हामीलाई नि झुक्क्याउँछ है मुना, कि यो शरीर नै तँ। एउटा कुरा है, राम भन्ने व्यक्तिको हात काट्यो अरे। अब रामले के भन्छ? म काटिएँ भन्छ कि मेरो हात काट्यो भन्छ कि म काटिएँ भन्छ? लु, राम भन्ने व्यक्तिको मन दुख्यो अरे, उसले के भन्छ? म दुखेँ भन्छ कि मेरो मन दुख्यो भन्छ? भनेपछि राम त शरीर पनि होइन रहेछ, राम त मन पनि होइन रहेछ। राम के हो त? राम त आत्मा हो। हालेलुया, हालेलुया। तर आज हामी आत्माको कुरामा छैनौँ है, आज हामी मनको कुरामा छौँ। तपाईँले मनमै हार्नुभयो भने नि तपाईँ जिन्दगीमा जित्नु तपाईँलाई गाह्रो पर्छ। तपाईँले मनमा जित्नुहोस्, तपाईँलाई थाहा होस् कि शैतानले तपाईँलाई मनमा हराउनु खोज्दैछ। अनि एकजना प्रभुको जनले यसरी भनेको छ, शैतान चाहिँ तपाईँको सपनाको हत्यारा हो भनेको छ। शैतानले नि विश्वासीहरूलाई नि ठुलो सपना देख्नु दिँदैन अरे, सपना नदेख ठुलो हुनु सक्दैन भन्छ अरे। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर ठुलो हुनुहुन्छ, त्यही भएर हामीले नि सपना ठुलै देख्नुपर्छ। सपना ठुलै देख्नुहोस्, दर्शन ठुलै देख्नुहोस्, विचार ठुलै सोच्नुहोस्। हालेलुया। अब एउटा पद छ बाइबलमा, अब यो पढ्दाखेरि विश्वासीलाई नै विश्वास नआउला। तिमीहरूले नखनेको पानी पिउनेछौ भनेको छ, तिमीहरूले नबनाएको घरमा बस्नेछौ भनेको छ। हेर्नुहोस् त, परमेश्वरको हेर्नुहोस् त विचार कस्तो छ हाम्रो लागि। त रेस्ट गर भनेको, त ढुक्कै भएर बस। अनि हामी यहाँबाट प्रभु म केही गर्नु चाहन्छु, म केही गर्नु चाहन्छु, प्रभुले एउटै कुरो भन्नुहुन्छ, केही गर्नु परेको छैन, त ढुक्कै चाहिँ भएर बस। हालेलुया। तर अब यो मन नि थाहा छ तपाईँलाई, मन पहिला पहिला हामी एउटा शब्द सुन्थ्यौँ क्या, कस्तो चञ्चले मन रहेछ हौ यो भाइको त भनेको सुन्थ्यौँ। को कोले सुन्नुभएको? कस्तो चञ्चले मन भन्छु नि, हेर्नु त यो के हो, मन चञ्चल हुन्छ क्या। के हो चञ्चल भनेको? क्या ठाउँमै नबस्ने क्या। को कोले बुझ्नुभयो? लु भन्नुहोस् त, लु को कसको मन ठाउँमा बस्छ? हात यसो गर्नुहोस् त, कसैको मन ठाउँमा बस्छ? एकैछिनमा तपाईँको मन पोखरा पुगिदिन्छ अहिले यहीँ, होइन प्रतिभा? यस्तो गर्मी भइरहेको छ, तपाईँको मनमा यतिखेर नि पुरा फ्रिजको पानी आइरहेछ। कतिको मन त कोरिया पुगिसक्यो होला, कतिको अस्ट्रेलियामा होला, कतिको फ्रान्समा होला, कतिको मन आमामा जे भए पनि मन चञ्चल छ। अनि यो मन चाहिँ नि स्थिर भएर बस्नु यसले मनै पराउँदैन। तर बाइबलले भन्छ कि ख्रीष्टको वचनले नि मनको पनि उद्धार हुन्छ भन्छ। ख्रीष्टको वचनले नि मनको पनि उद्धार हुन्छ भने मतलब जति तपाईँले वचन पढ्नुहुन्छ, जति तपाईँले वचन सुन्नुहुन्छ, सुनिराख्नुहुन्छ, फेरि सुन्नुहुन्छ, अझै सुन्नुहुन्छ, अझै सुन्नुहुन्छ, ध्यान दिनुहोस् है, अझै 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 सुन्नुहुन्छ, सुनि नै राख्नुहुन्छ। जिन्दगीको धेरै युद्धहरू मनमै जितिन्छ कि मनमै हारिन्छ? नम्बर 4 मा दियाबलसले धेरैचोटि मनको पिँजडामा तपाईँलाई थुनेर कैदी बनाउँछ। दोस्रो कोरिन्थी 10 अध्यायको 3 र 4 पद हामी हेर्नेछौँ। सबैले यता हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है। किनभने हामी संसारका हौँ, तापनि सांसारिक युद्ध त लड्दैनौँ। 4 पद, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय शक्ति तिनमा छ। भन्नुहोस् त, किल्लाहरू नाश गर्ने परमेश्वरको शक्ति तिनमा छ। यता हेर्नुहोस् त, के अरे किल्लाहरू? किल्ला के गर्छ मान्छेले? किल्ला भनेको के हो थाहा छैन? काँटी भनेको हो काँटी, किल्ला क्या काँटी। काँटी के गर्छ मान्छेले? ठोक्दैन काँटी, कि लिएर फ्यालिदिन्छ। पङ्खा के गर्छ मान्छेले? झुन्ड्याउँछ। बत्ती के गर्छ? बाल्छ। काँटी के गर्छ? ठोक्छ। भनेपछि यो बाइबलले के भनेको भने नि, शैतानले, दियाबलसले मानिसहरूको मनमा नि त्यो नकारात्मक सोचाइ नि ठोकिरहेको छ। उसले ठोकेको ठोकेको छ, जन्मेदेखि ठोकेको। हुँदैन, तँबाट हुँदैन, तैँले सक्दिनस्, तँ यस्तै हो, ठोकेको छ। मेरो पनि ठोकेको थियो जन्मेदेखि। त भकभके होस्, त भकभके होस्, त स्कुल फर्स्ट चाहिँ होस्, तर याद गर त भकभके होस्। तेरो पढाइ चाहिँ राम्रो छ, तर याद गर त भकभके चाहिँ होस्। त्यही भएर तँ चाहिँ मान्छेको अगाडि नबोल्नु, फेरि मान्छे हाँस्छ। तँ घरको कान्छो छोरो होस्, तँलाई बाबाआमाले माया चाहिँ गर्छ, तर याद गर त भकभके चाहिँ होस्।
बुझ्नुहोस् है, त गीत चाहिँ राम्रो गाउँछेस्, पप गीत त्यो बेला बहुत गाउँथे, तर याद गर त फेरि भकभके चाहिँ होस्, तैँले सबै कुरा चाहिँ गर्नु जिन्दगीमा, तर तैँले नबोल्नु। अब हेर्नुहोस् त, अहिले म के काम गर्दैछु? बोल्ने काम गर्दैछु। अहिले मेरो जिन्दगी नै बोल्ने कुरामै अड्केको छ, मैले बोल्नु नै पर्ने हुन्छ। परमेश्वरले मलाई त्यो काम गर्नुको लागि बोलाउनु भयो जुन काम गर्नुको लागि मेरो क्षमता थिएन। र शैतानले म जन्मेदेखि 25 वर्षसम्म किल्ला हानेको थियो, त भकभके होस्, तर ख्रीष्टको वचनको शक्तिले, परमेश्वरको सामर्थ्यले नि त्यो किल्लाहरू नि नष्ट गर्नु थाल्यो। हालेलुया। अनि आज म यहाँ आएको छु, अनि म भन्न सक्छु म भकभके होइन, म स्पष्ट बोल्ने मान्छे हो। म स्पष्ट बोल्ने मान्छे मात्रै होइन, म परमेश्वरको वचन बोल्ने परमेश्वरको सेवक हो। हालेलुया। त्यही भएर आज तपाईँको मस्तिष्कमा भएको, आज तपाईँको त्यो मनमा भएको त्यो नकारात्मक किल्लाहरू तपाईँले नष्ट गर्नुपर्ने हुन्छ यीशुको वचनद्वारा। तर हामीलाई नि परमेश्वरले के कुरा भन्नुहुन्छ भन्ने कुराको विश्वास कम्ती हुन्छ कि, तर हामीलाई संसारले भनेको कुराको विश्वास छिटै भइहाल्छ। एकजना भाइ आएर एकजना बहिनीलाई यसरी भनिदियोस् त, wow you are looking so beautiful भन्नुहोस् त बहिनी। तर परमेश्वरको वचनले भन्नुहोस् त, तेरो अङ्ग प्रत्यङ्ग मैले बनाएको त्यो चाहिँ के छेस्? सुन्दर छेस्। छैन क्या। डक्टरले भन्नुहोस् त तपाईँको रिपोर्ट नर्मल छ, तर परमेश्वरको वचनले भन्नुहोस् त मैले खाएको चोटले निको भइस्, अत्तो न पत्तो क्या। यो किसिमले कहिले पनि हुँदैन। डक्टरको रिपोर्ट चाहिँदैन भनेको होइन, म डक्टरको विरुद्धमा कहिले पनि छैन, तर त्यो रिपोर्ट भन्दा पनि माथिको रिपोर्ट चाहिँ बाइबलको रिपोर्ट हो। आमेन, आमेन, आमेन। अर्को लगाइदिनुहोस् त, यो पद हेर्नुहोस् है, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने। भन्नुहोस् त, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने विचारहरू, यो बहसहरू तपाईँलाई फेरि बुझ्नु गाह्रो होला, त्यो विचारहरू फेरि कुन बहस भन्ला, फेरि विचारहरू र हरेक घमण्डले भरिएको बाधा, घमण्डले भरिएको विचारहरू, बाप रे बाप। को कोले वचन बुझ्दै हुनुहुन्छ हामीले भन्नुहोस्। अब यहाँ यता हेर्नुहोस् है, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने विचारहरू र घमण्डले भरिएको विचारहरू अरे, मतलब नि शैतानले तपाईँको मनमा नि परमेश्वरले जे भन्नुहुन्छ तपाईँको बारेमा नि ठिक उल्टो हालिदिन्छ, ठिक उल्टो हालिदिन्छ क्या। परमेश्वरको ज्ञान चाहिँ उसले हालिदिँदैन, तर उसले चाहिँ नि ठिक उल्टो कुरा हालिदिन्छ। परमेश्वरको वचनले भन्छ तँलाई म माया गर्छु, शैतानले किल्ला हालिदिएको हुन्छ, तँलाई कसैले पनि माया गर्दैन। परमेश्वरको वचनले भन्छ तँ मेरै होस्, शैतानले यहाँ किल्ला हाल्छ, तँ कसैको पनि होइनस्, कसैलाई पनि तेरो वास्ता छैन। परमेश्वरको वचनले के भन्छ, उहाँको ज्ञानले के भन्छ, तँलाई म लामो आइदिन्छु। शैतानले के भन्छ, अब ठिक पार, अब तयारी हो, जाने बेला आएको छ। को कोले बुझ्ने भयो? हात यसो गर्नुहोस्। अब परमेश्वरको ज्ञानले के भन्छ, यात्रामा तँलाई म सुरक्षा दिन्छु, हातै थाम्नेछ मेरो दूतले। अब डेभिलले के भन्छ, किल्ला जालास, चढ्लास प्लेन, चढ्लास गाडी, सकिन्छेस्। परमेश्वरको वचनले के भन्छ, तेरो लागि मैले सुन्दर योजना बनाएको छु। डेभिलले यहाँ किल्ला हालेर के भन्छ, सकियो हौ, तेरो हुँदैन हौ, सकियो। अब सुन्नुहोस्, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने प्रत्येक विचारहरू र हरेक घमण्डले भरिएको बाधा गर्ने my Jesus भन्नुहोस् त, बाधा, बाधा के हो? बाधा भनेको को कोले बुझ्छ के हो बाधा भनेको? ल, किरण र निमा इटरी जाँदै हुनुहुन्थ्यो अरे, बिच बाटोमा आन्दोलन भएर जानु दिएन अरे, त्यसलाई के भन्छ? बाधा भनिन्छ। मतलब के हो त? शैतानले नि परमेश्वरको ज्ञान तपाईँले नबुझोस् भनेर नि तपाईँको मनमा उसले बाधा हालिदिएको हुन्छ क्या, नेगेटिभ थट्सको बाधा हालिदिएको हुन्छ। तर आज म तपाईँलाई उत्साह दिनु चाहन्छु, परमेश्वरको ज्ञानले भरिनुहोस्, उहाँको वचनले भरिनुहोस्। सायद कतिलाई थाहा छैन होला, कतिले सुनेर पनि यहाँभित्र पसेको छैन होला। म तपाईँलाई उत्साह दिनु चाहन्छु, परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ, अति नै प्रेम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। र म तपाईँलाई एउटा कुरा भनौँ, परमेश्वरलाई वास्तवमा तपाईँको जीवनको नि सानोभन्दा सानो कुरामा पनि मतलब छ, मतलब छ। हामी धेरैपल्ट के सोच्छौँ भने परमेश्वरलाई त खालि प्रार्थनामासँग मात्रै मतलब होला, खालि फास्टिङमा मात्रै मतलब होला, होइन। तपाईँ सुन्दर देखिँदाखेरि उहाँलाई पनि मजा आउँछ। हालेलुया। तपाईँले लगाउनु भएको वस्त्रको पनि उहाँलाई मतलब छ, तपाईँको श्रीमानको उहाँलाई पनि मतलब छ। तपाईँलाई लागेको होला मेरो बुढाको मलाई मात्रै मतलब छ, होइन, परमेश्वरलाई पनि मतलब छ। आमेन, आमेन। किनकि तपाईँको श्रीमान उल्टो बाटोमा हिँड्दैछ भने त्यो कुराले तपाईँलाई खुसी हुन्छ कि तपाईँको मन दुख्छ? अनि तपाईँको मन दुख्दाखेरि उहाँको मन दुख्दैन। हालेलुया। त्यसो भए के भन्नु खोज्नु भएको त? त्यसो भने नि तपाईँको मन दुखेको कारणले उहाँलाई पनि तपाईँको माया बेसी भएको छ, तपाईँलाई उहाँले बेसी माया गर्नुहुन्छ। त्यही भएर अब तपाईँको श्रीमान चाहिँ नराम्रो बाटोमा हिँडेको कारणले नि तपाईँ रुको देखेर, तपाईँको मन दुखेको देखेर, तपाईँलाई पीडा भएको देखेर नि अब परमेश्वरले नि तपाईँको खातिर तपाईँको श्रीमानलाई बदल्नु हुनेछ। यो रियालिटी हो, यो रियालिटी हो, यही सत्य हो। किनकि परमेश्वरले नि तपाईँको नि आँसु पनि देख्नुहुन्छ। हालेलुया, आमेन भन्नुहोस् त। Hallelujah, glory. Pastor म के भन्नु खोज्नु भएको, जुन कुराले तपाईँको जीवनमा फरक पर्छ नि हो, त्यो कुरामा नि उहाँलाई पनि रुचि छ, उहाँले पनि त्यो कुरामा नि हस्तक्षेप गर्नुहुन्छ। यदि तपाईँको बालबच्चाहरूको पढाइ बिग्रेर तपाईँलाई टेन्सन भएको छ भने नि अब तपाईँलाई खुसी दिनुको लागि नि तपाईँको बालबच्चाको पढाइमा पनि परमेश्वरले नि हस्तक्षेप गर्नु सुरु गर्नुहुन्छ। Hallelujah, hallelujah, glory, hallelujah, glory. Number 5 मा यो आजको वचनको अन्तिम भर्स हुनेछ, मनलाई कसरी शान्त पार्ने। तपाईँलाई थाहा छ, मैले हालैमा हेरेँ कि यो सबैभन्दा बेसी रोगहरू, यो सबैभन्दा बेसी यो शरीरमा समस्याहरू वास्तवमा नि अशान्त भएको मनले गर्दाखेरि आउँछ रहेछ। अशान्त मनले। किनभने आज धेरै मान्छेको मन नि शान्त छैन, आज धेरै मान्छेको मनमा नि अशान्ति छ, चिन्ता बेसी छ, भय बेसी छ, डर बेसी छ, निराशा बेसी छ। अनि मान्छेको मन नि शान्त शान्त बस्नु सकेकै छैन। मान्छेको मन यसो कोठामा बस्यो, शरीर चाहिँ शान्त छ, हात चलेको छैन, आँखा चिम्म छ, तर मनमा नि त्यो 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 मन शान्त भएकै छैन। को कसले यस्तो यस्तो हुन्छ, हात यसो गर्नुहोस् त, को कोलाई यस्तो भएको छ? गर्नुहोस् है, को कोलाई यस्तो भएको छ? हुन्छ होइन? मनलाई कसरी शान्त पार्ने वा मनलाई कसरी ठिक ठाउँमा ल्याउने? म यो वचन त्यसको लागि बोल्दैछु, त्यो व्यक्तिको लागि जसको मन नि शान्त छैन। चुप लागेर बस्यो नि मन अशान्त भइराख्छ। भविष्यको डरहरूले, भविष्यको चिन्ताहरूले, के पो आइहाल्ला कि, के पो परिहाल्ला कि सोचाइहरूले। पहिलो पत्रुस 1 अध्यायको 13 पद हेर्नुहोस्। यस कारण आफ्नो मनलाई बाँध। साथीलाई भन्नुहोस् त, यस कारण आफ्नो मनलाई बाँध्नुहोस्। फेरि यस कारण आफ्नो मनलाई बाँध्नुहोस्। किन यता आउनुहोस् त, हामीसँग के छ बाँध्ने? केही डोरी सोरी केही छ?
यहाँ हेर्नुहोस् है, हल्ल्यो कि हल्लेन? हल्लिन्छ होइन? मजाले बाँध्यो भने निकै गाह्रो पर्छ क्या, हल्लिन निकै गाह्रो। उसले बल त गर तर पनि निकै हल्लिनु गाह्रो पर्छ। यहाँ के भन्छ बाइबलले? आफ्नो मनलाई बाँध भन्छ क्या। आमेन। लु जानुहोस्, हालेलुया। अब यता सुन्नुहोस् है, यस कारण आफ्नो मनलाई बाँध। तपाईँको त्यो चञ्चल मनलाई बाँध्नुहोस् अरे क्या, तपाईँको त्यो स्थिर नहुने मनलाई बाँध्नुहोस् अरे। किनकि तपाईँको जिन्दगीमा तपाईँलाई सबैभन्दा बेसी दुःख नि तपाईँको मनले दिने गर्छ। मनमै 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 शैतानले मनमै त्यो उसले त्यो किल्ला बाँधेको हुन्छ, किल्ला उसले त्यो हालेको हुन्छ। अनि बाइबलले भन्छ, यसै कारण आफ्नो मनलाई बाँध, संयमी हुव र येशू ख्रीष्ट प्रकट हुनुहुँदा। भन्नुहोस् त, येशू ख्रीष्ट प्रकट हुनुहुँदा, फेरि येशू ख्रीष्ट प्रकट हुनुहुँदा, अझ जोरले, येशू ख्रीष्ट प्रकट हुनुहुँदा। म पढ्छु है, येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउनु लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। अब यो अन्तिम खण्डलाई म बोल्नु चाहन्न, तर म सिर्फ एउटा वर्डलाई म लिनु चाहन्छु, येशू ख्रीष्ट प्रकट हुनुहुँदा। भन्नुहोस् त, येशू ख्रीष्ट प्रकट हुनुहुँदा। आफ्नो मनलाई बाँध, येशू ख्रीष्ट प्रकट हुनुहुँदा। फेरि आफ्नो मनलाई बाँध, येशू ख्रीष्ट प्रकट हुनुहुँदा। प्रकट भनेको के हो? देखा पर्नु, राइट। आउनु पनि हो, तर एक्ज्याक्टमा चाहिँ देखा पर्नु हो। देखा पर्नु भनेको के हो? उपस्थित हुनु हो। ओके, त्यसो भए सुन्नुहोस्, जुन विश्वासीको मनमा धेरै अशान्ति छ, जुन विश्वासीको मनमा पोजिटिभ विचारभन्दा बेसी नेगेटिभ विचार आउँछ, जुन मान्छेको मन आत्तिन्छ, जुन मान्छेको मनमा बेसी त्यो डर आउँछ, जुन मान्छेको मन एकदमै त्यो निराशाले त्यो एकदमै त्यो गाजेको हुन्छ नि, हो त्यो मान्छेलाई चाहिँ यहाँ बाइबलले के भन्यो, यदि तिमीले आफ्नो मनलाई बलियो पार्ने हो भने, यदि तिमीले आफ्नो मनलाई दरिलो पार्ने हो भने तिमीले आफ्नो मनलाई बाँध्नुपर्छ। अनि यो चाहिँ त्यो बेला मात्रै हुन्छ जब तपाईँको जीवनमा नि येशू ख्रीष्टको उपस्थिति हुन्छ। को कोले बुझ्नुभयो आमेन भन्नुहोस्। धेरैको समस्या त्यही छ क्या, पास्टर बाउ मनमा धेरै चिन्ता आयो, पास्टर बाउ पुरा डर लाग्यो, पास्टर बाउ मन पुरा आत्यो, समस्या मात्रै छ। बाइबलले के भन्छ? यदि मन स्थिर पार्ने हो भने, यदि मन आत्तिएको छ भने, यदि मनलाई ठिक ठाउँमा ल्याउने हो भने तिम्रो जीवनमा नि येशू ख्रीष्ट उपस्थित हुनु खाँचो छ। हालेलुया, हालेलुया, हालेलुया। के भन्नु खोज्नुभएको पास्टर बाबु? सुन्नुहोस्, जति बढी तपाईँ उहाँको उपस्थितिमा बस्नुहुन्छ, जति बढी तपाईँले आफूले आफूलाई नि आत्माको लागि नि तिखार्नुहुन्छ, जति बढ्ता तपाईँले आफूले आफूलाई नि वचनमा, प्रार्थनामा, उपवासमा, सङ्गतिमा डोर्याउनुहुन्छ नि, त्यति नै बढी तपाईँको जिन्दगीमा नि येशू ख्रीष्ट उपस्थित हुनु सुरु गर्नुहुन्छ र अलिअलि गर्दै तपाईँको मनको रोग नि निको हुन सुरु गर्छ। मन चञ्चल छ, मनमा युद्ध छ, मनमा बेसी डर आउँछ, मनमा बेसी कुरा खेल्छ, मनमा बेसी निराशा हुन्छ, मन गाह्रो पर्छ, सक्दिनँ कि भन्ने हुन्छ, मर्छु कि भन्ने हुन्छ, जित्दिनँ कि भन्ने हुन्छ, हार्छु कि भन्ने हुन्छ भनेर यहाँ बाइबलले के भन्छ? यदि मनलाई ठिक ठाउँमा ल्याउने हो भने नि तपाईँ येशू ख्रीष्टको उपस्थितिले भरिनु नै पर्छ। हालेलुया, हालेलुया, हालेलुया। रोग लागेर मर्छु भन्ने विचार आइराखेको होला कि अब त्यो विचारलाई एकछिन साइड लाएर नि प्रार्थनामा बस्नुहोस् त। एकछिन त्यो विचारलाई साइड लाएर नि वर्सिप गर्नु सुरु गर्नुहोस् त। एकछिन त्यो विचारलाई साइड लाएर नि ओ परमेश्वरलाई उचाल्नु सुरु गर्नुहोस् त। हालेलुया। ऋणको विचार आयो होला, भोलि मलाई मान्छेले घरमा आएर समात्ला कि भन्ने विचार आयो होला, भाग्नु कि पर्ला भन्ने विचार आयो होला, यो ऋणले मलाई लातमा पार्यो भन्ने विचार आयो होला। ठिक छ, त्यो विचारलाई एकछिन साइड लाएर नि परमेश्वरलाई महिमा गर्नु जानुहोस्, परमेश्वरलाई उचाल्नु जानुहोस्, परमेश्वरलाई वर्शिप गर्नु जानुहोस्। हालेलुया। तपाईँको मुखले तपाईँको ऋणको होइन, तपाईँको मुखले नि त ऋण लिने होइनस्, ऋण दिने हुनेछस् भन्ने परमेश्वरको महिमा गर्नु खाँचो परेको छ। हालेलुया। तपाईँको मुखले तपाईँको रोगको होइन, तपाईँको मुखले नि यीशुले खाएको कोर्राको चोटले त निको भइसकिस् भन्ने परमेश्वरको नि महिमा गर्नु खाँचो परेको छ। Hallelujah, glory, hallelujah, hallelujah. My Jesus. जब इन्दिरा छोरी र प्रिया छोरी आउँछ नि, यो ढोकादेखि भित्र कम्प्लिटली आउँछ, आधी आउँदैन नि। एउटा खुट्टा बाहिर अर्को खुट्टा भित्र कहाँ हुन्छ? कम्प्लिटली आउँछ नि। इन्दिरा आउनु भनेकै कम्प्लिटली आउनु हो। जब तपाईँले परिस्थितिको बिचमा परिस्थितिलाई एकछिन साइड लगाएर त्यो परिस्थितिभन्दा ठुलो परमेश्वरलाई महिमा गर्नु सुरु गर्नुहुन्छ नि, अनि जब परमेश्वरको पुत्र यीशु ख्रीष्ट तपाईँको परिस्थितिमा उपस्थिति हुनुहुन्छ नि, याद गर्नु होला बाइबलको परमेश्वर नि भस्म गर्ने आगो हुनुहुन्छ, भस्म गर्ने आगो हुनुहुन्छ। अनि त्यो आगोले नि तपाईँको समस्यालाई भस्म पार्नेछ। हालेलुया। को कोले पढ्नु भएको छ मोसाको पोथ्रा, त्यो जलेको पोथ्रामा यसो हेर्छ मोसाले, पोथ्रामा आगो जल्दैछ, तर छक्कै पर्छ मोसा क्या, पोथ्रामा आगो त बल्यो तर पोथ्रा किन डढेन? हेर्नुहोस् है, संसारको आगोले चाहिँ नि जेलाई भेट्यो त्यसलाई जलाइदिन्छ, तर परमेश्वरको उपस्थितिको आगोले चाहिँ नि परमेश्वरलाई खोज्नेलाई होइन, परमेश्वरलाई खोज्नेलाई दुःख दिने समस्यालाई जलाइदिन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आज धेरैपल्ट नि धेरै विश्वासीले के सोच्छ भने नि, ए यो त पास्टर बाउले शनिबार आएर बोलिएको मात्रै होला। होइन, गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्। परमेश्वरको वचनमा नि पावल र सिलासले झ्यालखानामा वर्शिप गर्यो भने वचन यो कानले कतिपल्ट सुन्यो होला, तर यो मुखले किन त्यो वर्शिप गर्न सुरु गरेन? कतिपल्ट सुन्यो होला यो कानले, कतिवटा वक्ताले भन्यो होला, कतिवटा कन्फरेन्समा गयो होला, तर कहिले चाहिँ वर्शिप गर्ने, कहिले चाहिँ मुख खोल्ने, कहिले चाहिँ नि समस्यालाई टेकेर नि खडा भएर भने येशू म तपाईँको नामको महिमा गर्छु। Hallelujah, hallelujah, glory to Jesus. मा राबासा खाटा रेपो सिखाराबान्डे लेबो सिखाराबा सेखे रेखो साखाटा राबामा याबाहान्डे लेबो सेखेटे। हामीले पछ्याएको परमेश्वरले नि मरेको लाजरसलाई जिउँदो पार्नुभयो। अनि त्यही परमेश्वरको नि बाइबलले भन्छ, इन्दिरा, यीशु ख्रीष्ट हिजो आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। परमेश्वर बदलिनुहुन्न। मतलब परमेश्वरको पुत्रले यीशु ख्रीष्टले 2025 वर्ष अगाडि लाजरस भन्ने व्यक्तिलाई जिउँदो पार्नु भयो भने नि त्यही जिउँदो पार्नुहुने परमेश्वरको पुत्र यीशु ख्रीष्टले नि तपाईँको मर्नु आँटेको शरीरलाई पनि नि जिउँदो पार्नुहुनेछ। तपाईँको त्यो मर्नु आँटेको वैवाहिक सम्बन्धलाई पनि जिउँदो पार्नुहुनेछ। तपाईँको त्यो ऋण लागेर मर्नु आँटेको आर्थिकलाई पनि परमेश्वरले नि जीवित पार्नुहुनेछ। हालेलुया, ग्लोरी। को को विश्वास गर्नुहुन्छ आमेन भन्नुहोस्। ओ हो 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 हो, hallelujah, glory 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 glory. जबसम्म पानी, बोतलको पानी मुखभित्र पस्दैन नि तबसम्म प्यास मेट्दैन क्या। तपाईँले पैसै तिरे भन्नुहोस्, तपाईँले फ्रिजकै ल्याए भन्नुहोस्, चिसो पानी ल्याए भन्नुहोस् नि, तर त्यो चिसो पानी नि तपाईँको मुखदेखि चिसो हुँदै छिर्यो भने मात्रै भित्र पनि चिसो हुन्छ। त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। पास्टर बोनीले वचन बोलेर मात्रै भएन, अर्को वक्ताले बोलेर मात्रै भएन, जबसम्म तपाईँले आफ्नो बिग्रेको समस्याको अवस्थालाई, परिस्थितिलाई तपाईँले साइड लाएर परमेश्वरलाई वर्सिप गर्ने निर्णय गर्नु हुँदैन भने नि सुन्यो सक्यो, वर्सिप गर्नुहोस्। हालेलुया, हालेलुया, ग्लोरी। रोग लागिरहेछ कि सबै कुरा हुँदाखेरि त जसले पनि वर्सिप गरिहाल्छ नि। रोग लागिरहेछ, तपाईँको मनमा युद्ध भइराखेको छ, ला अब म यसलाई जित्छु कि जित्दिनँ, त्यो टाइममा आफूले आफूलाई एउटा कोठामा बन्द गरेर परमेश्वरलाई वर्सिप गर्नु सुरु गर्नुहोस्। जब तपाईँको आत्मा र उहाँको आत्माको भेट हुन्छ नि, अनि परमेश्वरले तपाईँलाई फेरि पनि नि खडा गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई फेरि पनि नि तान्नुहुनेछ। दाउद राजाले यसो भनेका छन्, मैले मेरो डरहरूको बिचमा उहाँलाई पुकारे र उहाँले मलाई मेरो सबै डरबाट निकालेर ल्याउनु भयो। हालेलुया।